अगाडि बढाउनेछौँ।
नानीलाई चाहिँ समयसँग खाने तरिका कलाकार गाउने राजु परेसँग होइन कि त्यो समयसँग चाहिँ गाउने भन्ने कुरा काम गरिदिनु पर्छ कि। सुब्राई त उहाँले भने कि सबैको माग त्यो छ, त्यो नानीलाई।
यसरी वृक्षारोपण गऱ्यो भने कति कलिला बिरुवाहरू पनि यसरी मुस्कुराइरहेका छन्। हामीले यसै गरेर वृक्षारोपण गऱ्यौँ भने त हामीलाई धेरै वृक्षारोपणबाट प्राप्त लाभ धेरै हुन्छ नि। अब यस्तै गरेर बोट बिरुवा रोपेर हामी फेरि यसमा पछि चौतारो बनाउनु पर्छ। बुझ्यौ तिमीहरूले? बुझ्यौँ, बुझ्यौँ।
गरिदिनुका लागि कमला घिमिरे बहिनीकी बुवा हुनुहुन्छ कल्याण प्रसाद घिमिरेज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर आमा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ गङ्गादेवी घिमिरेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर दिलबहादुर श्रेष्ठ हुनुहुन्छ, मित बुवा हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर लोकदोहोरी गायक हुनुहुन्छ, चर्चित गायक अमृत सापकोटाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर दिलीप श्रेष्ठज्यू हुनुहुन्छ, उहाँलाई पनि मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। देवघाट गाउँपालिका कार्यपालिका सदस्य हुनुहुन्छ रत्नबहादुर बोटज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर बालकुमारी परियारज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर कार्यपालिका सदस्य चन्द्रप्रकाश विकज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर कार्यपालिका सदस्य अनिता गुरुङज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर भोगीमाया राणाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर अध्यक्षज्यूहरूलाई पनि मैले यहाँबाट नाम वाचन गर्न सकिनँ, मलाई माफ गरिदिनु होला। म क्षमा याचना माग्न चाहन्छु। समय एकदमै छोटो छ, आफ्नो स्थानमा आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। मैले यहाँ देखिरहेको छु विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने अध्यक्ष, मैले एकदमै सम्मान गर्नुपर्ने व्यक्तिहरू मञ्चमा आसन ग्रहण गर्न सकिनँ, मलाई माफ गरिदिनु होला। समयको एकदमै अभावको कारणले हामीसँग धेरै प्रस्तुतिहरू अझै बाँकी नै छ। विभिन्न टोल विकास संस्थाबाट हाम्रो यस कार्यक्रमलाई अझै सभ्य भव्य पार्नको लागि पाल्नुहुने सम्पूर्ण टोल विकास संस्थाहरूलाई पनि मैले सम्झेको छु, मनैदेखि सम्झेको छु। टोल विकास संस्थाले नै सम्झेको छ। हजुरहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु होला। त्यसै गरी विभिन्न ठाउँबाट पाल्नुहुने आमा समूहका अध्यक्षज्यूहरू सम्पूर्ण अनुरोध गर्दछु। यसै गरेर विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने एकदमै अग्रज मैले ससम्मानसहित आफ्नो स्थानमा आसन ग्रहण गरिदिनुका लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
बोर्ड लाग्यो।
सम्पूर्ण टेक्निसियन साथीहरू राष्ट्रिय गान तयारी गरेर राखिदिनु होला। राष्ट्रिय गान हामी जति सक्दो चाँडो औपचारिक कार्यक्रमलाई हामी छोट्याउन गइरहेका छौँ। राष्ट्रिय गान तयारी गरिदिनु होला। यस्तै गरेर मैले यहाँ देखिरहेको छु हाम्रो यस कार्यक्रमलाई एकदमै चारैतर्फबाट सुरक्षित गर्नुहुने सुरक्षा प्रमुखज्यू, सुरक्षा मित्रहरूलाई पनि मैले यथास्थानमै आसन ग्रहण गरिदिनुका लागि मैले हार्दिक अनुरोध गर्दछु। यसै गरेर विभिन्न क्षेत्रबाट पाल्नुहुने मेरा आदरणीय पत्रकार मित्रहरूलाई पनि म यथास्थानमै आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर मैले यहाँ देखिरहेको छु विभिन्न टोल विकास संस्थाहरूको पनि यहाँ प्रतिनिधित्व रहेको छ। सम्पूर्ण जनहरूमा म हृदयदेखि नै उहाँहरूलाई ससम्मानसहित यथास्थानमा आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दै यति बेला राष्ट्रिय गान तयारी गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछौँ।
गर्नु पर्यो, तपाईँको स्वरलाई साधन गर्नु होइन।
राष्ट्रिय गान सुरु हुन गइरहेको हुना
अनि हामीले प्रस्तुति भनेका छौँ। प्रस्तुति चाहिँ तपाईँहरूको आउनेदेखि यो मञ्च छोड्ने बेलासम्मको तपाईँहरूको प्रस्तुति कस्तो छ, यहाँ बस्दा तपाईँहरू कसरी बस्नुभएको छ, नाच्नेहरू कसरी नाच्नुभएको छ, त्यो मात्र नभइकन तपाईँहरूको खास गरी नाच्नेहरूको तपाईँहरूको गहना के के लाउनु भएको छ, कपडा के के लाउनु भएको छ, यहाँ तपाईँहरूको कसैको कानबाट गहना झर्ने, कसैको लुर्फु झर्ने, कसैको पटुका फुस्किने, यस्ता किसिमका धेरै क्रियाहरू हुन्छन्।
यो जज हो होइन, उद्घोषण गर्ने अनि यो पनि खिच्ने हो कि यत्तिकै है।
यी आदि पनि तपाईँको प्रस्तुति पर्छ। यस्ता किसिमको प्रस्तुतिमा तपाईँहरूको नम्बर दिइनेछ।
हेर यहाँ, यता हेर न पहिला, उता नहेर न।
जमाजमी प्रस्तुति, वेशभूषा, सुरताल, लय र नृत्यमा हामीले 25-25 अङ्क दिएका छौँ। अहिले हामी दुईजना निर्णायक छौँ। जम्मा जम्मी 200 अङ्कको तपाईँहरूको पूर्णाङ्क हुन्छ, त्यसमा तपाईँहरूले कति नम्बर ल्याउनुहुन्छ। अब यी मैले भनिहालेँ नियमहरू यो भित्र बाँध्नु होला। सबै खास गरी देवघाट गाउँपालिकाको सबै वार्डमा म चिर परिचित छु। कराङ्दी गएको छु, गोपीटार गएको छु, छिपछिपे गएको छु, धेरै ठाउँमा दाजुभाइ दिदीबहिनीहरू सबैसँग चिनजान छ। त्यसकारण कसैलाई काखा कसैलाई पाखा हुँदैन, तपाईँहरूको जस्तो प्रस्तुति छ त्यही अनुसारको नम्बर हुनेछ। यति भन्दै अब यहाँहरूलाई आफ्नो प्रस्तुतिको लागि हाम्रो आशिक राणाजीले निम्तो गर्नुहुनेछ।
कौरा प्रतियोगिता सुरु भएको छ। खुल्ला कौरा प्रतियोगिताको लागि आउँदै हुनुहुन्छ गोपीटार सामुदायिक होमस्टे। पक्कै पनि तपाईँ एकचोटि पुग्नै पर्ने ठाउँ हो गोपीटार सामुदायिक होमस्टे। तपाईँ यदि पुग्नु भएको छैन भने एकचोटि अवश्य पुग्नुहोला गोपीटार सामुदायिक होमस्टे। यस्तै गरेर अतिथि आसन गर्नलाई मैले जोड्न चाहेँ बसन्तपुर टोल विकास संस्थाका अध्यक्ष हुनुहुन्छ दिलमाया सापकोटाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर
सरसफाइको ऊ लिएर आएको छ उनीहरूलाई। रोक रोक।
उहाँ तालीले सम्मान गरिदिनु होला प्लिज।
अतिथि सबैलाई हाम्रो स्वागत, अतिथि सबैलाई हाम्रो स्वागत। एउटै मुटु हो हाम्रो, एउटै हो रगत, अतिथिलाई सबैले हाम्रो स्वागत, अतिथिलाई हाम्रो स्वागत। एउटै मुटु हो हाम्रो, एउटै हो रगत, आत्मीय सबैलाई हाम्रो स्वागत, उपस्थिति सबैलाई हाम्रो स्वागत। एउटै मुटु हो हाम्रो, एउटै हो रगत, उपस्थिति सबैलाई हाम्रो स्वागत, उपस्थिति सबैलाई हाम्रो स्वागत। एउटै मुटु हो हाम्रो, एउटै हो रगत, उपस्थिति सबैलाई हाम्रो स्वागत। उपस्थिति सबैलाई हाम्रो स्वागत, एउटै मुटु हो हाम्रो, एउटै हो रगत, उपस्थिति सबैलाई हाम्रो स्वागत, उपस्थिति सबैलाई हाम्रो स्वागत। एउटै मुटु हो, एउटै हो रगत, उपस्थिति सबैलाई हाम्रो स्वागत, उपस्थिति सबैलाई हाम्रो स्वागत। एउटा हो हाम्रो, एउटै हो रगत, उपस्थिति सबैलाई हाम्रो स्वागत, उपस्थिति सबैलाई हाम्रो स्वागत। एउटा हो हाम्रो, एउटै हो रगत, उपस्थिति सबैलाई हाम्रो स्वागत। सबैलाई हाम्रो स्वागत। एउटा हो मुटु, एउटै हो रगत, उपस्थिति सबैलाई हाम्रो भाषा हजुर आफ्नै संस्कृति,
आफ्नै भाषा हजुर आफ्नै संस्कृति,
दाजुभाइ दिदी बहिनी नभुल्नु है कति,
आफ्नै भाषा हजुर आफ्नै संस्कृति,
आफ्नै भाषा
हजुर आफ्नै संस्कृति, दाजुभाइ दिदी बहिनी नभुल्नु है कति, आफ्नै भाषा हजुर आफ्नै संस्कृति,
आफ्नै भाषा हजुर आफ्नै संस्कृति,
दाजुभाइ दिदी बहिनी नभुल्नु है कति, आफ्नै भाषा हजुर आफ्नै संस्कृति, आफ्नै भाषा हजुर आफ्नै संस्कृति,
दाजुभाइ दिदी बहिनी
नभुल्नु है कति, आफ्नै भाषा हजुर आफ्नै संस्कृति,
आफ्नै भाषा
हजुर आफ्नै संस्कृति,
दाजुभाइ दिदी
बहिनी नभुल्नु है कति, आफ्नै भाषा हजुर आफ्नै संस्कृति,
आफ्नै भाषा हजुर आफ्नै संस्कृति,
दाजुभाइ दिदी बहिनी नभुल्नु है कति, आफ्नै भाषा हजुर आफ्नै संस्कृति,
आफ्नै भाषा हजुर आफ्नै संस्कृति,
दाजुभाइ दिदी बहिनी नभुल्नु है कति, आफ्नै भाषा हजुर आफ्नै संस्कृति,
आफ्नै भाषा हजुर आफ्नै संस्कृति,
दाजुभाइ दिदी बहिनी नभुल्नु है कति, आफ्नै भाषा हजुर आफ्नै संस्कृति,
हजुर आफ्नै संस्कृति,
दाजुभाइ दिदी बहिनी नभुल्नु है कति, आफ्नै भाषा हजुर आफ्नै संस्कृति,
हजुर आफ्नै संस्कृति,
दाजुभाइ दिदी बहिनी नभुल्नु है कति, आफ्नै भाषा हजुर आफ्नै संस्कृति।
देउपुरको होमस्टेलाई धेरै धन्यवाद।
होमस्टेलाई धेरै धन्यवाद।
चारैतिरको दाजुभाइले नगर्नु है विश्वासघात।
देउपुरको होमस्टेलाई धेरै धन्यवाद। होमस्टेलाई धेरै धन्यवाद। चारैतिर दाजुभाइले नगर्नु है विश्वासघात। देउपुरको होमस्टेलाई धेरै धन्यवाद। चारैतिर दाजुभाइले नगर्नु है विश्वासघात। देउपुरको होमस्टेलाई धेरै धन्यवाद। देउपुरको होमस्टेलाई धेरै धन्यवाद। चारैतिर दाजुभाइले नगरिदिनु विश्वासघात। देउपुरको होमस्टेलाई धेरै धन्यवाद।
देउपुरको होमस्टेलाई धेरै धन्यवाद।
चारैतिरको दाजुभाइले नगर्नु विश्वासघात। देउपुरको होमस्टेलाई धेरै धन्यवाद। धेरै धन्यवाद। चारैतिर दाजुभाइले नगर्दिनु विश्वासघात। देउपुरको होमस्टेलाई धेरै
नमस्ते। माया हो आयो हामी सबलाई नमस्ते। माया हो साथीभाइ सबैले गरिदेऊ नमस्ते। माया हो साथीभाइ सबैले गरिदेऊ नमस्ते। माया हो आयो हामी सबलाई नमस्ते। माया हो आयो हामी सबलाई नमस्ते। माया हो साथीभाइ सबैले गरिदेऊ नमस्ते। माया हो आयो हामी सबलाई, माया हो आयो हामी सबलाई नमस्ते। माया हो भाइ सबैले गरिदेऊ नमस्ते। माया हो आयो हामी सबलाई नमस्ते। माया हो हामी आयो सबलाई नमस्ते। माया हो साथी भाइले गरिदेऊ नमस्ते। माया हो आयो हामी सबलाई नमस्ते। माया हो आयो हामी सबलाई नमस्ते। माया हो हामी साथीभाइले गरिदेऊ नमस्ते। माया हो आयो हामी सबलाई नमस्ते। माया हो आयो हामी सबलाई नमस्ते। साथीभाइ सबैले गरिदेऊ नमस्ते। माया हो आयो हामी सबै नमस्ते।
माया भयो भेटा देउपुर मेलामा।
भयो भेटा देउपुर मेलामा।
माया माया झिलिमिली रमाइलो तिहारको बेलामा।
माया झिलिमिली रमाइलो तिहारको बेलामा। माया हो भेटै भयो देउपुर मेला। माया हो भेटै भयो देउपुर मेलामा। माया हो झिलिमिली रमाइलो देउपुरको मेलामा। माया हो भयो भेट देउपुर मेलामा। माया हो भयो भेट देउपुर मेलामा। माया हो झिलिमिली रमाइलो देउपुरको मेलामा। माया हो भयो भेट देउपुर मेलामा।
भयो भेट देउपुर मेलामा।
माया हो झिलिमिली रमाइलो तिहारको बेलामा। माया हो भयो भेट देउपुर मेलामा। माया हो भयो भेट देउपुर मेलामा। माया हो झिलिमिली रमाइलो तिहारको बेलामा। माया हो भयो भेट देउपुर मेलामा। माया हो भयो भेट देउपुर मेलामा। माया हो झिलिमिली रमाइलो देउपुरको माया हो भयो भेट देउपुर मेलामा।
तर्फबाट मुरी मुरी धन्यवाद दिन्छौँ उहाँलाई मञ्चमा आएर। यहाँ हामी देख्न सक्छौँ, यहाँ बहिनीहरू पक्कै पनि नाटक लिएर आउँदै हुनुहुन्छ वन सम्बन्धी। उहाँहरूको लागि एकचोटि जोरदार तालीले सम्मान गरिदिनु होला प्लिज। राम जानकी बालिका आश्रमका बहिनीहरू यति बेला नाटक लिएर आउँदै हुनुहुन्छ, उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै यो समय उहाँहरूको लागि। यति बेला खुल्ला कौडा प्रतियोगिताको लागि आउँदै हुनुहुन्छ गैँडाढुङ्गा सामुदायिक वन उपभोक्ता समूहका सम्पूर्ण कलाकार साथीहरूलाई मञ्चमा